भ्रष्टहरूले छुटकारा पाउँछन् त? ओली, देउबा, प्रचण्ड जसका अख्तियारमा फाइल छन्, अदालतमा फाइल छन्, अन्य काङ्ग्रेस, एमाले, माओवादीदेखि नयाँ दलका कसका फाइलहरू छन् भ्रष्टाचार गरेका, ती खोतलिँदैन अब?
त्यही भन्दैछु मैले तपाईँलाई, त्यसको लागि नै यहाँ सङ्कटकाल लाउनु पर्यो सुशीला कार्कीले काम गर्न पाउनको लागि। नत्र यी जासुसहरूले, विदेशीको गुलामहरूले कहाँ कहाँ के के गर्छन्, काम गर्न नदिने अवस्था सिर्जना हुन्छ नि देशमा, अराजकता सिर्जना हुन्छ देशमा, देश अराजक बन्न सक्छ, अराजक स्थितिको सिर्जना। अब तपाईँले भन्नुभयो जेन्जीको कुरा, त्यो जेन्जीले चाहिँ यो खराब जति काम गर्ने भने हो र उसले त्यहाँ त खराब तत्त्व त पसिहाल्छ हो। उसले राम्रो गर्ने भन्दा किन भनेको त्यो जमात भनेको त्यो अहिलेको युवा भनेको उसले बुझेको छ नि, पढेको छ, बुझेको छ हो। अनि उसले चाहिँ त खराब होस् देशलाई त भन्ने त चाहन्थेन। अब यी लुटेराहरूले त जहिले खराबै गर्न चाहन्छन् नि त हो।
सल्बलाइसके, जागिसके, रोडमा झरिसके, राष्ट्रपतिलाई दबाब दिन थालिसके काङ्ग्रेस, एमाले, माओवादी।
हो, तपाईँ बल्ल मलाई ठिक प्रश्न गर्न लाग्नुभयो। हो हो
त विघटन भएको त्यो संसदलाई बिउता संसद बैठक बोला भन्न थालिसके नि।
हो, यो सङ्कटकाल लाउनुपर्छ भने त्यसै भएर हो। यिनीहरूले त के त भन्दा खेल्छन्, यो संविधानको धारा यस्तो थियो, यो धारा यस्तो थियो भन्छ, जुन पानी नआउने धारा, अनि त्यो पानी नआउने धारा गएर पानी खा भनेपछि तपाईँले के हुन्छ, तपाईँ चाल धारो छ पानी खा भनेर तपाईँलाई कोठामा थुनिदियो भने तपाईँ पानी खान नपाएर मर्छै मर्दैन। यिनीहरूले पानी नआउने धारा चलाइराखे क्या, कुरा बुझ्नुभयो? यी भ्रष्टहरूले पानी नआउने धारामा पानी छ लो खा भनेर नेपाली जनतालाई झुक्याइराखे
तर पाप त धुरीबाट कराउँदो रहेछ नि होइन? स्वर्ग पनि यहीँ, नर्क पनि यहीँ हुँदो रहेछ नि त। पाप गर्नेलाई दण्ड त हुँदो रहेछ नि त।
होइन।
नेताहरूको भागरे भाग, रुवाबासी, नाङ्गै कुटाइ खाने एउटा बेइज्जत भएन भने
यिनीहरूलाई जुन सजाय दिने त सजाय एक रौँ पनि पुगेकै छैन, सजाय त यिनीहरूले भोग्नुपर्छ पर्छ।
नेताको घर तोडफोड गरेर आगजनी गरेर अझै सजाय पुगेन।
एक घर तोडफोडको भन्ने कुराहरू के छ भन्नु होला भने यिनीहरूको सम्पूर्ण सम्पत्ति त राष्ट्रियकरण गर्नुपर्ने हो, कुरा बुझ्नुभयो?
अह
त्यो सबै यिनीहरूको जसरी लुटेराहरूले लुटेर कमाएको छन् नि, लुटेर कमाएको भन्नुहुन्न, लुटेर राखे भन्नुपर्छ। कमा भने त कमाएको भन्ने शब्द हुने बित्तिकै काम गरेर आएको हुन्छ क्या, त्यसलाई कमाएको भनिँदैन। त्यो त लुटेर, चोरेर, ठगेर नेपाली जनतालाई त्यो लामखुट्टेले टोकेर रगत जसरी खान्छ त्यसरी नै रगत चुसेर यिनीहरूले चाहिँ नेपाली जनतालाई बर्बाद बनाएको नि हो। यो स्थितिबाट सिर्जना गरेर यिनीहरूले आर्जेको सम्पत्ति त राष्ट्रियकरण गर्नुपर्छ क्या, र यिनीहरूलाई जेल हाल्नुपर्छ, गर्नुपर्ने कुरा त्यो हो।
अह
र देशलाई संवैधानिक बाटोमा लानुपर्छ। एउटा कुरा यहाँ तपाईँले प्रश्न नगर्नु भए पनि मैले एउटा यहाँ हेर्दैछु, मैले हाम्रो देशमा प्रधानमन्त्री हुनुभयो अस्ति बेलुका सुशीला कार्की होइन, तुरुन्तै भारतबाट स्वागत भइहाल्यो, बधाई दिइहाल्यो।
ए त्यो त भइहाल्छ नि। अब त्यो देश विदेशबाट स्वागत हुने, बधाई दिने त स्वाभाविक हो नि।
अब सुन्नुहोस्, सोधिदिनु राम्रो कुरा, त्यो राम्रो कुरा, त्यसमा नराम्रो मैले भनेको छैन। तर एउटा कुरा छ, के छ भन्नु होला भने तिब्बतबाट निर्वासित भएका दलाई लामाले बधाई दिनुभयो। योभन्दा अगाडि कुनै पनि इतिहास दलाई लामाले कुनै पनि प्रधानमन्त्रीलाई बधाई दिएको इतिहास नेपालमा छैन।
होइन, कहिल्यै नबोलेको मान्छे बोलो भन्दैमा किन त्यसलाई राजनीतिकरण गरिहाल्ने?
हेर्नुहोस्, होइन हो, कहिल्यै नबोले हो, त्यसको रहस्य के छ भन्ने त बुझ्नु पऱ्यो नि। कहिल्यै नबोल्ने मान्छे बोलिहाल्यो हो। हिजोसम्म एउटा कुरा सुन्नुहोस्, लाटो थियो, आज बोल्यो, के कारणले कसरी खुल्यो त उसको घाँटी, त्यो नखोज्ने?
होइन, विशुद्ध जेन्जीहरूको आन्दोलनमा विदेश उता अमेरिका भारत किन जोड्ने भनेको स्वतःस्फूर्त नेपाली जनताहरू जागेको होइन?
ओहो, तपाईँले त्यसो भन्नुभयो, त्यो यहाँ जेन्जीले गरेको हो यो सबै खराब काम जति राम्रो काम जति उनीहरूले गरे हो म मान्छु। पशुपतिनाथमा त्यहाँ भत्काउन भनेर जाने जेन्जी हो। अनि अमेरिका तपाईँले कुरा पुर्याउनु भयो, अमेरिकाको निर्देशन नभए पशुपति भत्काउन कहाँबाट गयो होला त? त्यो कुरा किन मैले भन्ने होइन, डोनाल्ड ट्रम्पले र ब्रायन मासले भने होइन, भनिसकेको थियो नि पहिले। ब्रायन मासले र डोनाल्ड ट्रम्पले त अमेरिकाबाट पैसा लगेर अनि नेपालमा हिन्दू धर्म मास्नलाई पैसा लगेको भनेर भने होइन, हो कि होइन भन्नुहोस्? त्यो हामीले भनेको कुरा हो त। अनि त्यो आज देखियो देखिएन, अनि अमेरिका प्रवेश छ भन्ने किन भन्ने? एमसिसीको नाम गरेर यहाँ पसेको त्यो किरो अनि त्यो किरो हिरो बन्न खोजेको छ कि छैन भनेर पत्यार गर्ने कि नगर्ने, त्यसमा खोजी गर्ने कि नगर्ने?
त्यो त यिनै नेताहरूले गद्दारी गरेर हो नि। आफ्नो देशको नेता झुर भइसकेपछि विदेशीलाई मात्रै दोष किन दिने? अब आइसक्यो नि त, जेन्जीहरूको टिम आइसक्यो, अन्तरिम सरकार बनिसक्यो, यता पो सल्लाह सुझाव दिने हो त।
हो, तपाईँले भनेको एउटा कुरा ठिक, के कुरा ठिक भन्नु होला भने यहाँकोलाई दोष दिने भन्नुभयो नि, यहाँको खराब नभए त अर्कोले ठाउँ पाउँथेन, यो कुरा पक्का हो।
अह अह अह
अब यहाँको त खराब हो नि त, अनि खराबलाई कारबाही गरेर राम्रो चाहिँ कसलाई ल्याउने त? ऊ त्यो डोनाल्ड ट्रम्पले मलाई उहाँ शान्ति नोबेल पुरस्कार चाहिन्छ भन्यो भनेको छ नि त्यहाँ, अनि सिफारिस गर्छ उहाँ इजरायलको बेन्जामिन नेतान्याहु। न त्यो बेन्जामिन नेतान्याहु सिफारिस गर्न लायक होस्, न त्यो आफू लिन लायक होस्।
होइन, यतै हाम्रै देशको समस्याको विषयमा छलफल गरौँ क्या।
मैले हाम्रै देशकोमा जान लागेँ, सुन्नुहोस्, मैले हाम्रै देशकोमा लान लागेको हो।
हामी हाम्रो समस्या लिउँ न, विदेशको समस्या हामी चासो नलिउँ क्या अहिले।
त्यो शान्ति नोबेल पुरस्कार त हाम्रो राजा ज्ञानेन्द्रलाई दिउँ न, त्यो सिफारिस डोनाल्ड ट्रम्पले गरोस्, बेन्जामिन नेतान्याहुले गरोस् न। यस्तो चाहिँ यो हाम्रो राजा ज्ञानेन्द्र जस्तो सम्राट तपाईँले कुनै इतिहासमा काहीँ यो विश्व संसारमा इतिहास पढ्न पाउनु भएको छ? त्यति शान्तिगामी राजा, अनि उसलाई चाहिँ शान्ति पुरस्कार नदिएर, नोबेल शान्ति पुरस्कार नदिएर अनि ज्यानमारालाई दिने भन्ने सिफारिस गर्ने र लिन खोज्ने, त्योभन्दा बेइमानी गाई जात्रे काबर के हुन्छ भन्नुहोस् त? हो कि होइन भन्नुहोस् तपाईँले? तपाईँले होइन भन्ने नै ठाउँ छैन। ल, कोही मान्छेले होइन भन्ने ठाउँ म त देख्दिनँ। कोही केही बौलाएछ बौलाएछ भने बौलाले जे नि भन्ला, त्यो त बेग्लै कुरा हो, हो कि होइन भन्नुहोस्? अनि देश अब यति बेला यस्तो घडीमा आइपुगेको छ कि यो देश डुबाउने कि डुब्न नदिने त डुङ्गामाथि भए नि राख्नु परेको छ अहिले, हो डुब्न लागिसक्यो। अब यहाँ खेला के के हुन्छ, विदेशीले के के खेल्छ, यो खेल्न नदिन पनि, विदेशीलाई खेल्न नदिन, तुरुन्तै सङ्कटकाल घोषणा गर्नुपर्छ यहाँ। र यिनीहरू अहिले तपाईँले नाम लिनुभयो जो जो, उनीहरूलाई जेल हाल्नुपर्छ, उनीहरूको सम्पत्ति भएको राष्ट्रियकरण गर्नुपर्छ, हो।
अब बालेनहरू जागिसके त, देख्नु भएन?
र तत्काल त्यो सङ्कटकाल घोषणा गरेर काम गर्दा अप्ठ्यारो केही हुँदा 47 संविधान बहाल गर्नुपर्छ र देशलाई सही बाटोमा हिँडाउनुपर्छ। मैले अघि नै भनिसकेँ, देश संवैधानिक बाटोमा 63 साल जेठदेखि यता हिँडेकै छैन भनेर।
ए त्यो त नअल्झ्यौँ। अब बालेनहरू आइसके, उदाइसके, बालेनको इसारा काफी छ, किन अल्झिरहने अब?
यस्तो त्यहाँ अल्झिने त त्यहाँ त जाने भनेकै होइन, त्यहाँ अल्झिने भने होइन, कहाँबाट घाउ लाग्यो त्यो विश्व बनाउने भने नि त। यो त यहाँ त कुरा त्यसो हो, अब विश्व बनाउनु पर्यो, त्यहाँ जाने भने हो र।
बालेनको इसारा काफी छ। जसरी एउटा स्ट्याटसले जेन्जीहरूले जसरी जुन हिसाबले रिभोल्युसन गरे, भ्रष्टाचारी तानाशाहीलाई खेदे, बिचमा घुसपेट भयो, त्यो सिंहदरबार अब अदालतदेखि हरेक सरकारी संरचनादेखि प्राइभेट सेक्टरमा आगजनी भयो, त्यो गलत छ, घुसपेट भयो। जुन हिसाबले हिँडिरहेका छन्, बालेन शाहको योजना सफल भएको छ नि होइन सर? अब
अब बालेन शाहको योजना सफल कति हुन्छ हो? अब महानगरमा काम गरेका कुरा सबैले सराहनी गरेका छन् हो। सबैले भनेको भ्रष्टहरूले सराहनी नगरे पनि इमान्दार मान्छेहरूले सराहनी गरेका छन् हो। तर भोलि हुने कुरा दूरदर्शी हो कि बालेन साहब जस्तो नि लाग्यो मलाई। किन भन्नु होला भने मैले एक दिन झलक्क सम्झेको छु कि के भन्दाखेरि उहाँको श्रीमती के बिरामी हुँदा कि के गर्दाखेरि हो, त्यहाँ ट्राफिकले रोक्यो के गर्यो, धेरै बेर अप्ठ्यारो भयो होला के भयो होला हो, यस्तो के म सिंहदरबार आगो लगाइदिन्छु पनि भन्नुभयो भन्ने भएको थियो। हेर्नुहोस् त, त्यो दूरदर्शी या उहाँको बोलीमा न भगवान् कृष्णकै बोली छ कि कहाँबाट के हो म जान्दिनँ, तर आज त सिंहदरबार त आगो लाग्यो। प्रत्येक 10-10 वर्षमा यहाँ देश ध्वस्त बनाउने काम भएको छ, यिनीहरूले गर्दैछन्। त्यो किन त? हाम्रो देश ध्वस्त बनाउनलाई कुन कुन देशहरू लागेको छ, बाहिरी देशहरू भत्काउनलाई लागेको छ नि। त्यो आज्ञा मान्ने निवेक खाने खेतालाहरू थियो, खेतालाहरूले सरकार चलाइरहेको थियो हो।
52, 62, 72, 82।
46देखि आजसम्म नै खेतालाहरूले सरकार चलाइरह्यो चलाइरह्यो चलाइरह्यो। हेर्नुहोस्, अब कुरो के भयो भन्नुहोला भने त्यसरी सरकार चलाइरहँदा अब संविधान थियो भन्ने थियो, यो देश असंवैधानिक बाटोमा कहिलेदेखि हिँड्यो तपाईँलाई थाहा छ? 2063 साल जेठदेखि आजसम्म यो देशले संवैधानिक बाटो लिँदै लिएन, संवैधानिक बाटोमा यो देश हिँड्दै हिँडेन। किन भन्नुहोला भने अवैधानिक कार्य गरेर जो राष्ट्रको जिम्मेवारी लिएर बसेको छ, कार्यकारी भन्छ, त्यसले अवैधानिक काम गर्यो भने के हुन्छ हो? जब 63 जेठमा जसले जुन संविधान अनुसार शपथ खाएको थियो, सुन्नुहोस्,
होइन, त्यो गद्दार गरे, नेपाल आमालाई लुटे, नेपाल आमामाथि बलात्कार गरेर त जेन्जीहरूले एउटा तागत देखाइदिए त होइन।
त्यो म भन्दैछु,
अहिले भाग्नु परेन, एउटा तानाशाहको अन्त्य भएन, कुटी कुटी लखेटिएनन्, घर जलाएनन्, पैसा जलाएनन्।
सुन्नुहोस्, त्यो भन्दैछु। अनि त्यसो भएपछि जो त्यही संविधान मिचेर आएदेखिको आजसम्मको, अब तपाईँलाई त्यहाँ मैले यहीँ जाँदैछु। त्यसपछि के थियो भन्नुहोला भने जब 62-63को आन्दोलन भयो भनियो, त्यो संविधानलाई मिच्ने काम भयो। गिरिजाप्रसादले राजासँग शपथ खाएको यो संविधान बचाउने जिम्मेवारी मेरै हो, यो संविधान अनुसार चल्छु भनेर खाएको संविधान जुन दिन मिच्नुभयो र राजालाई निलम्बन गर्नुभयो, त्यो दिनदेखि यो नेपाल असंवैधानिक बाटोमा, संवैधानिक बाटो आजसम्म लिएकै छैन। त्यसले के गर्यो, त्यसलाई जुन अधिकार थिएन कि संविधान सभाको घोषणा गर्ने अधिकार त्यसलाई थिएन, संविधान सभाको घोषणा गर्यो। संविधान सभाको घोषणा गरेर संविधान सभाको निर्वाचन गराएर संविधान बनाउँछु भनेको पहिलोले सकेन। अनि दोस्रो ल्याउने बेलामा सर्वोच्च अदालतको बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीलाई अनि सरकार प्रमुख बनाउन मिल्ने कुनै त्यो तत्कालीन अन्तरिम संविधानमा पनि व्यवस्था थियो त। उनीहरूले भनेको संविधान, मैले त संविधानै होइन भन्छु हो, त्यो खिलराज रेग्मीलाई ल्याउने व्यवस्था थियो त थिएन नि, त्यो असंवैधानिक हो।
होइन, त्यो त यो लामो इतिहासमा नअल्झ्यौँ, हामीसँग कम टाइम छ, अहिलेको रिसेन्ट इस्युमा जाउँ।
सुन्नुहोस्, यहाँ आउनुपर्छ, यहीँ आउनुपर्छ, यहीँ आउनुपर्छ। त्यो असंवैधानिक कार्य जुन थियो, अनि आजको आइपुग्दा, आजको दिनमा आइपुग्दा, अब यहाँ आइपुगेँ नि म हो, आज अस्ति के भयो भन्दा सुशीला कार्की प्रधानमन्त्री हुनुभयो हो। मैले भन्नुपर्दा उहाँ संवैधानिक प्रधानमन्त्री होइन, उहाँ पनि असंवैधानिक प्रधानमन्त्री
त्यसरी त संविधानले चाहिँ के विरोध गर, आन्दोलन गर, झडप गर, राष्ट्रपति प्रधानमन्त्री कार्यालय ध्वस्त गर भन्छ र तपाईँको भनाइअनुसार?
हो भन्थेन। उनीहरूले त्यही गरिरहेछन् नि त, संविधानले भन्छ भने हो र मैले
आवश्यकताको माग पनि त हुन्छ नि, अप्ठ्यारो पर्दा के संविधान भनेर बसिरहने?
संविधानले आवश्यकता पर्यो भनेर एउटै कुरा म तपाईँलाई भन्छु, के त भन्दा मलाई खान मासु खानु मन लाग्यो, आमाको मासु नि अलिकति काटेर खान्छु भन्न मिल्दैन, हुँदैन त्यस्तो कुरा। संविधान भनेर सरकार चलाउनेले संविधान मान्नुपर्छ, तपाईँले नमाने हुन्छ, मैले नमाने हुन्छ।
त्यसो भए 7 सालमा काङ्ग्रेस राणा विरुद्ध आन्दोलन गर भनेर काङ्ग्रेसलाई संविधानले भनेको थियो, 46 सालमा भनेको थियो, 52 सालमा जनयुद्ध लड भनेर माओवादीले भनेको थियो, 62-63 को आन्दोलन संविधानले गराएको थियो र त्यतातिर नअड्क्यौँ क्या अहिले, छोडिदिनुहोस्।
त्यो कुरामा म सुन्नुहोस्, तपाईँलाई म त्यसको उत्तर दिन्छु हो। त्यो अर्को कुरा हो, त्यो के हो सुन्नुहोस्, त्यो आन्दोलन गर्ने भने संवैधानिक ठाउँमा बस्नेले त्यसो गर्न पाइँदैन, मिच्न पाइँदैन।
यो समयको माग हुन्छ, आवश्यकताको सिद्धान्त लागू हुन्छ नि।
तपाईँ हामीले आन्दोलन गर्न पाइन्छ, प्रधानमन्त्रीले आन्दोलन गर्ने होइन। यो देशमा प्रधानमन्त्री पनि आन्दोलनकारी भएको छ, भएको कारणले यो अवस्था आयो, सिर्जना भयो हो। अब के त भन्दा अस्ति अहिले मैले तपाईँलाई भन्नुपर्दा हाम्रो राष्ट्रपति अवैधानिक छन्, उनको वैधानिकता कहाँ हुन्छ? यो राष्ट्रपतिलाई, यो रामचन्द्र पौडेल राष्ट्रपतिलाई अनि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने अनि यो चाहिँ हाउस विघटन गर्ने अधिकार छ त थिएन, गर्नुभयो। तर सुन्नुहोस्, यहाँनिर एउटा कुरा म भन्छु, के गर्नु पर्थ्यो अझ खास गर्ने भए 24 गते सेनाले त्यो 24 गते क्याप्चर गरेर लिनु सक्नु पर्थ्यो, लिएन। किन लिएन त्यो उही जानुहोस् हो। तर अब के भयो भन्दा असंवैधानिक बाटोबाट असंवैधानिक प्रधानमन्त्री नियुक्त गर्नुभयो रामचन्द्र पौडेलले। अनि त्यो असंवैधानिक प्रधानमन्त्रीको सिफारिसमा भएको संविधान सभा, प्रतिनिधि सभा,
यो आन्दोलनमा बाजी मारेकाको एउटा चाहना थियो नि त सुशीला कार्कीलाई बनाउने।
सुन्नुहोस्, त्यो प्रतिनिधि सभा विघटन हुन्थेन, तर भइसक्यो, गइसक्यो। अब के गर्नुपर्छ भन्नु होला भने अब छैन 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 छैन, संविधान जीवित छैन।
तर संविधान जीवित छ, गणतन्त्र र यो संविधान जीवित छ, राष्ट्रपतिले भनिसक्नु भएको छ हिजो अस्ति पनि।
त्यो राष्ट्रपतिले, अवैधानिक राष्ट्रपतिले भनेर हुन्छ? संविधान जीवित भएको भए तपाईँलाई म एउटा कुरो भन्छु, अनि एउटा मरिया गोरु सास फेर्दैन, मरिसकेको छ, अनि तपाईँले जीवित भन्दा त्यो जीवित हुन्छ? जीवित छैन।
छ नि, त्यही संविधान अनुसार त कानुन लाग्छ नि अब।
सास नफेरे उसले सास फेर्न छोडिसक्यो, ऊ जीवित छैन हो, उसले सास फेर्न छोडिसक्यो। यो राष्ट्रपति हुँ भनिरहनु आफैलाई लाज लाग्नुपर्छ रामचन्द्र पौडेललाई क्या। रामचन्द्र पौडेललाई म राष्ट्रपति हुनु भन्ने लाज लाग्नुपर्छ। उहाँले त्यही बेला पनि त्यो बेलामा अत्यास परेको बेला राजालाई बुझाइँ भने भए नि हुन्थ्यो एउटा कुरो, के कुरा बुझ्नु बुझ्नु भएन हो। अब अहिले अवैधानिक भए पनि सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई महाअभियोग पनि दर्ता गराए, तर के त भन्दा उहाँ निर्दोष भएकोले निर्दोष साबित हुनुभयो हो। उहाँलाई त्यत्रो ठुलो लान्छना लागेको मैले देखेको छैन, तर उहाँ अवैधानिक तवरले प्रधानमन्त्री भए पनि अब उहाँले यो देशलाई संवैधानिक बाटोमा हिँडाउने जिम्मेवारी सुशीला कार्कीको काँधमा आएको छ। त्यसरी बुझ्नुपर्छ राजनीति के।
यो देशलाई सधैँ असंवैधानिक बाटोमा लगिरहने हो कि संवैधानिक बाटोमा लाने हो?
अब यत्रो जेन्जीहरूको त्याग बलिदान जुन 70-72 जनाको मृत्यु भइसकेको छ, काँधमा झोला छातीमा गोली खाएर शहीद भएका छन्। अब जुन हिसाबले अब अहिले अन्तरिम सरकार गठन भइसक्यो, आज तिनवटा मन्त्रीहरूले पनि शपथ लिइसकेपछि यिनीहरूले अब जनताले सोचेअनुसार काम गर्छन्?
गर्छन् गर्दैनन् त आज शपथ ल्याएको हेर्नै बाँकी छ, हो कि होइन भन्नुहोस्? गर्छन् गर्दैनन्। अवैधानिक मान्छेले भयो भने काम चाहिँ राम्रो गर्यो भने यो काम चाहिँ राम्रो भनिदिउँ न। उनीहरू अवैधानिक बाटो अवैधानिक जहाँ जहाँसुकैले नि राम्रो काम गरेर राम्रो भनौँला, भर्खर शपथ ल्याएछन् भनेको हो। अब तपाईँले सोध्नु भएको अहिले त 3 जना हुनुभएको छ क्यारे
कुलमान घिसिङ ऊर्जा मन्त्री, ओम प्रकाश अर्याल तपाईँको गृहमन्त्री भइसकेको छ,
हो, मिश्र कानुन र गृहमन्त्री हुनुभएको छ क्यारे होइन, कुलमान घिसिङ ऊर्जा, रामेश्वर अर्थमन्त्री हुनुभएको छ।
रामेश्वर फैल होला समथिङ अर्थमन्त्री भइसक्नु भएको छ।
अब के त भन्दा कुलमान घिसिङको र रामेश्वरको बारेमा कुरा गर्दा योभन्दा अगाडि जनताहरूले धेरै राम्रै मान्छेमा गनेका थिए होइन। ओमप्रकाश अर्यालको विषयमा कुरा गर्दा के छ भन्नु होला भने कसैले कुनै विवादित कुराहरू पनि उठाएका थिए, तर त्यो के भन्दा प्रमाणित नहुने र जानकारी नभएका कुराहरूको व्याख्या गर्नु नालायक हुन्छ। म के सम्झिन्छु भने म अहिले यहाँबाट बोलेर गएर बाहिर नालायक हुन म सम्झिँदिनँ, त्योतर्फ सोच्दिनँ के कुरो बुझ्दै बुझ्नु भएन हो। त्यस कारणले अब के आछ त जिम्मेवारी भन्दा सुशीला कार्कीको काँधमा चाहिँ अब 47को संविधान बहाल गर्नुपर्ने जिम्मेवारी आछ। उहाँ किनभने संविधान बुझेको जानेको मान्छे, यो देशको सम्माननीय प्रधान न्यायाधीश भएको मान्छे हो। असंवैधानिक प्रक्रियाले देश हिँडाएको भन्ने कुरा त उहाँलाई त थाहा छ नि त बाबा।
होइन, अब यो सरकारले देउबा ओली प्रचण्डलाई पक्राउ गरेर छानबिन गर्छ कि गर्दैन, जेल पुर्याउँछ कि पुर्याउँदैन भन्नुहोस् न।
उनीहरूलाई त छानबिनको कुरा त यसै सर्लक्क भाषा तुरुन्त पक्रेर जेल हाल्नुपर्छ भन्छु म त।
जुन यही नेता केन्द्रित जसले देश लुट्यो त्यसैको विरुद्धमा त रिभोल्युसन थियो नि जेन्जीहरूको, अब त्यो काम गर्छन् कि गर्दैनन् भन्ने कुरा छ।
हो, त्यसो हुँदा यिनीहरूलाई जेल हाल्नुपर्छ, जेल हाल्नुपर्छ, उनीहरूलाई तत्काल जेल।